मनी हाइस्ट अर्थात् ला कासा दे पापेल एक स्पेनिस टेलिभिजन सिरिज हो। यसमा करिब 4वटा सिजन्स रहेका छन् भने हरेक एपिसोड 40 मिनटदेखि बढीमा 1 घन्टासम्मको रहेको छ, जसले गर्दा टोटल रनिङ टाइम 29देखि 30 घन्टाको छ। अब यति लामो सिरिज हेर्ने बानी वा म हेर्दिनँ भन्ने सोच कसैलाई छ भने अहिलेको धेरै पपुलर हेर्नै पर्ने सिरिज मध्येमा मनी हाइस्ट अग्रपन्थीमा आउँछ। हामी यस सिरिजमा माया, प्रेम, घृणा, द्वन्द्व, करुणा, बदला, सुमधुर सम्बन्धको सम्झना, एकअर्कामा तिक्तता, एकअर्काको कमी कमजोरीलाई लिएर बहस गर्ने त कहिले ढाकछोप गर्ने बानी, सत्ता, पुलिस प्रशासनको कार्यप्रणालीहरू सबै देख्न पाउँछौँ। वास्तवमा एउटा तेज दिमाग भएको पात्रद्वारा रचिएको हाइस्टमा संलग्न हुन आएका अन्य प्रमुख पात्रहरूको वरपर कथा घुम्छ। यी पात्रहरू जुन जस्तो परिस्थितिमा पनि जस्तो खाले शक्तिलाई चुनौती दिएर पनि लड्न तयार हुन्छन् र आफूलाई चोर होइन, जनताको अगाडि हिरो देखाउन चाहन्छन्। यस कथाका मास्टरमाइन्ड हुन् प्रोफेसर। उनको दुईवटा अरू नाम पनि हुन्छ जुन परिस्थिति अनुसार बताउँछन् पनि। यिनै प्रोफेसरको बाल्यकाल हस्पिटलमा धेरै समय किताब पढेर बित्यो। उनी यस्तै चतुर खाले योजना बनाउन सिपालु हुन्छन्। उनका लागि यो चोरी जीवन, कला र बाजासँग जोडिएको हुन्छ, जसमा उनका मारिएका पिताको दिमाग पनि परेको हुन्छ। त्यसैले गर्दा उनी कुनै पनि हालतमा कसैलाई पनि हानि नपुर्याई योजना पुरा गर्न चाहन्छन्। दिमागले सोच्दा एकजना सिकारी आफ्नो शिकारलाई चारैतिर घेरेर बस्ने कुनै बाटो छोड्दैन हो त्यस्तै। तर मनको एकदम दयालु हुन्छन्, कसैलाई पनि चोट पुर्याउन नचाहने। यसमा बन्धक बनाइएका सबैलाई प्रयोग गरेर पैसा माग्ने, दुःख दिने भन्दा पनि टाइमलाई अलि तन्काउनको लागि मात्र प्रयोग गरिन्छ। खासमा सिजन 1 र 2 को कथा रोयल मिन्ट अफ स्पेनलाई कब्जा गरी 67 जनालाई बन्धक बनाई 2.4 बिलियन युरो छाप्ने योजनामा सुरु भई सफलता हात पारेसँगै सिद्धिन्छ। क्रान्तिकारी रङ रातो पहिरन र साल्भाडोर डाली मास्कको प्रयोग एकदमै महत्त्वपूर्ण लाग्छ। यो सिरिज हेरिसकेपछि धेरैले पहिरन र मास्क लगाएर विरोध गर्ने, बाटोमा हिँड्ने र सजाउने काम पनि गर्न थालेका थिए। सिजन 3 र 4मा आइपुग्दासम्म पुराना पात्रमध्ये कोही मारिन्छन् त कोही नयाँ थपिन्छन्, कोही बन्धकसँगै प्रेम सम्बन्ध गाँसेर विवाह नै गरेको पनि पाइन्छ। सिजन 1 र 2 की पुलिस इन्सपेक्टर सिजन 3 र 4मा प्रोफेसरकी प्रेमिका हुन्छन् र दुवैको प्रेम सम्बन्ध छिपिँदै जान्छ पनि। सिजन 3 र 4मा ब्याङ्क अफ स्पेनबाट सुन हाइस्ट गर्ने योजना हुन्छ, जुन योजना प्रोफेसर जसरी पनि सफल बनाउन लागि पर्छन्। जब जब कथामा अन्त्य बर्बादी देखिन थाल्छ तब प्रोफेसर कि पास्टमा गएर केही कमी कमजोरी खोजेर हुन्छ कि पुलिस डिपार्टमेन्टको कसैलाई पैसाद्वारा हात लिएर हुन्छ कि कुनै चतुर्याइबाट हुन्छ, फेरि पासा आफैतिर पारिहाल्छन्। यस सिरिजको रमाइलो पक्ष के छ भने प्रोफेसर बाहेक अन्य सबै मुख्य पात्रहरूको नाम डकैतीको योजना अनुसार हरेकलाई सहरको नाम दिइएको छ, जस्तै Tokyo, Rio, Denver, Oslo, Moscow, Nairobi, Helsinki अनि बर्लिन। पछि सिजन 3 र 4मा थपिएका डकैतीका अन्य सदस्यहरूलाई पनि लिस्बन, स्टकहोम, मार्शल, बोगोटा, पाल्मेरो नाम दिइन्छ। सिजन सिद्धिसक्दा कोही पात्रहरू हामीलाई एकदमै घृणा लाग्ने हुन्छ भने कोही हाम्रो दिमागमा रहिरहन्छन्। बर्लिन सुरुमा अलि सन्की मतलबी लागे पनि पछि रहस्यात्मक जिम्मेवारपूर्ण पात्रको रूपमा देखिन्छन्। साथै कलाको पारखी साहित्यिक खालको चरित्र पनि देखिन्छ। अनि सिजन 2मै मारिसकेका हुन्छन्, तर सिजन 3 र 4मा फ्ल्यासब्याकमा उनी आइरहन्छन् भने ब्याङ्क अफ स्पेन लुट्ने योजनाका योजनाकार पनि उनी भएको थाहा हुन्छ। यस सिरिजको डिरेक्सन पार्ट एकदम हेर्न लायक छ। पास्ट र प्रेजेन्ट बीच सिरिजभरि नै धेरैचोटि जोडिरहेको हुन्छ र हेर्दा अडियन्सलाई एकदम क्लियर लाग्छ। पास्ट र प्रेजेन्टलाई क्लियरली देखाएर होल्ड गराउनु नै डिरेक्टरको उत्कृष्ट पक्ष हो। सिरिज हेर्दै जाँदा हरेक पात्रहरू हामीलाई यति मिश्रित लाग्छ कि को गलत को सही हो पत्तो नै हुन गाह्रो हुन्छ। सँगै हामी आफूलाई प्रश्न पनि गर्छौँ कि हामी कसको साइडतिर कसलाई सपोर्ट गरिरहेका छौँ अथवा गर्ने हो थाहा नै हुँदैन। यति धेरै टर्न्स एन्ड ट्विस्ट छन् कि हाम्रो दिमाग नतमस्त भइदिन्छ र रहस्यको जटिल खेलमा हामी फस्दै जान्छौँ। स्क्रिन प्लेको कुरा गर्दा अरू सिजनभन्दा सिजन 4 एकदम फास्ट छ। क्लासिकल म्युजिक्सले मनी हाइस्टलाई सामान्य सिरिजबाट वर्ल्ड क्लास लेभलमा पुर्याइदिएको छ। डरलाग्दो एक्सन सिनमा पनि मन तरङ्गित बनाउने सुमधुर सङ्गीत बजिदिन्छ। पछि पछि अलि लजिक घट्दै गएको हो कि जस्तो भान हुन्छ, तैपनि प्लट एकअर्कासँग सम्बन्धित रहेकाले त्यति पत्तो हुँदैन।
खतरनाक एक्सन सिन्स, उत्कृष्ट कथा, एकदम सोचेर राखिएका टर्न्स एन्ड ट्विस्ट, सबै पात्रहरूको दमदार पर्फर्मेन्स, एक उत्कृष्ट फिक्सनल संसार जुन विश्वास लाग्छ पनि, उत्तिकै सशक्त डिरेक्सनले यस सिरिजलाई हेर्नै पर्ने सिरिजको रूपमा स्थापित गरेको छ।